पर्वतको फलेवास नगरपालिका वडा नम्बर 5 खानी गाउँमा सञ्चालित भवानी विद्यापीठ माध्यमिक विद्यालयको रकम शिक्षकले नै हिनामिना गरेको आरोप लागेको छ। विद्यालयमा अध्यापनरत सूचना प्रविधि विषयका शिक्षक लक्ष्मी धवालले 10 लाख भन्दा बढी रकम हिनामिना गरेको विद्यालयको आरोप लगाएको हो। धवलले विद्यालयका प्रधानाध्यापक र लेखापालको समेत हस्ताक्षर कृत्य गरी 10,35,000 रुपैयाँ रकम हिनामिना गरेको खुलेपछि प्रहरीमा उजुरी परेको हो।
कोही पनि सकेन जोइन गर्नु।
हाम्रो विद्यालयमा विगत 5-7 दिन अगाडि केही अप्रिय घटना घटिरहेको छ र विद्यालयमा रहेका IT शिक्षकद्वारा विद्यालयको चेक चोरी गरी कृत्य छाप र कृत्य दस्तखत गरी पैसा चाहिँ सूचीमा करिब 10,35,000 रुपियाँ निकालिएको छ र बसन्त रिजालको नागरिकता प्रयोग गरी लक्ष्मीप्रसाद धवलले पैसा निकालेको कुरा तिनवटै ब्याङ्कका सीसीटीभी फुटेजहरूबाट हामीले देखेका छौँ र सोही अनुसार किटानी जाहेरी जिल्ला प्रहरी कार्यालय पर्वतमा दिएका छौँ।
चेक चोरेर ल चेक लगेको यादै भएन। एउटा दुईवटा प्याडबाट लगेको, एउटा प्याड काट्दैछ, आधा बाँकी छ। एउटा प्याडबाट अब हामीले चेक सिद्धियो भने अर्को सुरु गरियो, त्यो याद गरिएन। लास्टका दुईवटा चेक।
ठूलो धनराशिको दुरुपयोग हुँदा विद्यालयले झण्डै 6 महिनापछि मात्रै थाहा पाएर अनुसन्धानको लागि प्रहरी गुहारेको हो। पहिलो पटक राष्ट्रिय वाणिज्य ब्याङ्क कुस्मा शाखाबाट करिब 90,000 रुपैयाँ, दोस्रो पटक कोटेश्वर काठमाडौँ शाखाबाट 8,50,000 रुपैयाँ र तेस्रो पटक बाँकी रकम 95,000 निकालिएको देखिएको छ। विद्यालयबाट किटानी जाहेरी प्राप्त भएपछि छानबिन भइरहेको प्रहरीले जनाएको छ। आरोपित शिक्षक भने सम्पर्कविहीन छन्।